ओके, च्याप्टर 19 को हामी यो अभ्यासहरू गरिरहेका छौँ हैन त। ल सबैजनालाई भनेको भन्दा हाम्रो युट्युब रेकर्डेड भिडियोमा च्याप्टर 19 पढिरहेका छौँ। अब यहाँ हेर्नुहोस् त, यहाँ भनेको छ छेसीथोइन भनेको निर्देशित गरेको है। छेसीथोइन भनेको निर्देशित गरेको, फेनुल भनेको अभिव्यक्तिलाई, निर्देशित गरेको फेनुल भनेको अभिव्यक्तिलाई, वालेङहाय भनेको प्रयोग गरेर है। निर्देशित गरेको अभिव्यक्तिलाई वालेङहाय प्रयोग गरेर थेवाए फोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको छ। अब यो जुन चित्र दिएको छ हेर्नुहोस् त, यसलाई खिम्ची चिगे भन्छ है। खिम्ची भनेको कोरियन अचार हैन, त्यो चाहिँ एकदमै पिरो पिरो अमिलो अमिलो हुन्छ खिम्ची चिगे हालेको एउटा बाक्लो ग्रेभी आइटम है। चिगे भनेको वास्तवमा के हो त, बाक्लो ग्रेभी आइटमलाई चिगे भनिन्छ है, खिम्ची चिगे। अनि यसलाई चाहिँ यस्तो खालको चाहिँ यो कालो खालको है हट सुप खाने कचौरालाई फेरि तुकबेगी भन्छौँ है। तुकबेगी, यसलाई के भन्छौँ त, तुकबेगी भनेको तातो हट सुप खाने कचौरा है। तातो हट सुप खाने कचौरालाई तुकबेगी भन्छौँ है। तुकबेगी, तातो हट सुप खाने कचौरा। ओके, यस्तो खालको एकदमै बाक्लो हुन्छ, जसले गर्दा तातो छोपे पनि तातो चाहिँ हातमा लाग्दैन, पोल्दैन है। खिम्ची चिगे भनेको खिम्चीको बाक्लो ग्रेभी आइटम, थुसिदा खानु, मेप्ता पिरोनु, यही वर्डलाई राखेर गाना गाना भनेर वार्तालाप गरेको छ है। अनि अब हाम्रो काम फेरि के हो त, यसलाई रिप्लेस गर्ने, जुन मधुरो वर्ड दिएको छ त्यसलाई रिप्लेस गर्ने होइन। अनि लेमन चुसु भनेको कागतीको जुस, मासिदा पिउनु, सिधा अमिलो हुनु, यो वर्डलाई राख्छौँ है। जस्तै पहिला हेरौँ त, यो खिम्ची चिगे, थुसिदा खानु, मेप्ता पिरो हुनु, यो वर्डलाई राखेर यसलाई कसरी वार्तालाप गरेको रहेछ यसलाई हेर्छौँ। जस्तै गाले भन्यो यी यो खिम्ची चिगे भनेको खिम्चीको झोल, थुस्यो फोस्यो भनेछ है। यो खिम्ची चिगेको झोल खानुहोस्, खाइ हेर्नुहोस् भन्छ है। यो खिम्ची चिगेको बाक्लो ग्रेभी आइटम खाइ हेर्नुहोस् भन्छ। अनि नाले के भन्छ, वा भनेको, वा भनेको है, वा हो भनेको के, थारासिगा थाराजीले मान्दुरसयो, वा ताराजीले बनाउनु भएको हो भनेर नाले भन्छ। अनि गाले भन्छ ने हो हजुर, छेगा मान्दुरसयो मैले बनाएको थिएँ, खिम्ची चिगे मासी, खिम्ची चिगेको स्वाद अत्यो कस्तो छ भनेर भन्छ। अनि नाले भन्छ छोगुम अलिकति मेप्चीमान पिरो भए तापनि, एसटी प्लस जीमान यता पनि है, मेप्ता पिरो हुनु, मेप्चीमान अलिकति पिरो भए तापनि आज ज्यादै धेरै है, आज भनेको ज्यादै धेरै मासिसयो मिठो छ भन्छ। अलिकति पिरो भए तापनि ज्यादै धेरै मिठो छ भनेर भनेको छ है। अलिकति पिरो भए तापनि ज्यादै मिठो छ भन्यो भने अझ उचित होला है त। अब हाम्रो काम के हो त फेरि यसलाई चाहिँ रिप्लेस गर्ने है। खिम्ची चिगेको ठाउँमा लेमन जुसु भनेको कागतीको जुस है, लेमन जुस राख्ने, थुसिदा खानुको ठाउँमा मासिदा पिउनु राख्ने, मेप्ता पिरोउनुको ठाउँमा सिधा अमिलो हुनु राख्ने है त। अब तपाईँहरूले भन्दा कसरी भन्नु पर्छ यसलाई चेन्ज गरेपछि है, यी लेमन चुसुरुल मास्य फोस्यो भन्नु पर्यो है। यो कागतीको जुस पी हेर्नुहोस्, मास्य फोस्यो भनेको पी हेर्नुहोस् भनेको है। नाले के भन्छ अनि वा थारासिगा मान्दो रसयो, वाउ थाराजीले बनाउनु भएको भनेर त्यसलाई चाहिँ सेम राख्ने है, त्यहाँ चेन्ज गर्नुपर्ने छ त छैन। अनि गाले के भन्ने फेरि ने छेगा मान्दो रसयो, हजुर मैले बनाएको थिएँ भनेर भन्ने है। अनि के राख्ने त, लेमन सुसु मासी अत्यो, लेमन जुसको मासी स्वाद अत्यो कस्तो छ भनेर हामी त्यहाँ खिम्ची चिगेको ठाउँमा के राख्छौँ, लेमन सुसु है, लेमन जुसको स्वाद कस्तो छ भनेर प्रश्न गर्ने। अनि नाले के भन्ने, छोगुम अलिकति सिजीमान भन्ने अब है, मेप्चीमान मेप्तालाई हटाएर के लाउने त सिजीमान, अलिकति अमिलो भए तापनि आज ज्यादै मासिसयो मिठो छ भनेर यसरी वर्डहरूलाई हामीले के गर्छौँ, रिप्लेस गर्छौँ। यसलाई चाहिँ तपाईँले लेख्नु है।
तुकबेगी भनेको वास्तवमा के रहेछ त? तातो हटसुप खाने कचौरा, यस्तो कालो खालको यो चाहिँ माटोबाट बनेको है, तातो हटसुप खाने कचौरालाई हामी के भन्छौँ? तुकबेगी है। ल अब फारुममा जाउँ उच्चारणमा। यहाँ दिएको छ यो चाहिँ ब हो हैन त, यो ब हो, यसलाई फ भन्छौँ है। यो ब र फ तल फाचीमा आयो भने फेरि दुईटैलाई के उच्चारण गरिन्छ? प। फाचीमा आए प है। अब यहाँ हेरौँ के भनेको छ, बफ는 초성에서는 서로 다르게 발음된다, 되는데 यहाँ भनेको छ 총성에서는 둘 다 파열되지 않은 बउ로 발음된다 भनेको छ है। अब यसलाई हेरौँ त, बफ प्रारम्भिक ध्वनि यानि कि त्यसलाई कोरियनमा भन्दा छोसङ भनिन्छ है। प्रारम्भिक ध्वनि छोसङमा फरक किसिमले उच्चारण हुन्छन्, तर अन्त्य ध्वनि भनेको छोङसङ है। अन्त्य ध्वनिमा भने दुवैलाई विस्फोट नभएको यसलाई के भन्छौँ हामी? ब, बको रूपमा उच्चारण गरिन्छ। जस्तै जे होस् यसले भन्न खोजेको यो चाहिँ के हो भन्दाखेरि जस्तै अब यो शब्दको सुरुमा यो आयो भने फेरि यसलाई के उच्चारण गर्छौँ त? ब सुरुमा आयो भने के उच्चारण गर्छौँ? फ है। यही बिचमा आयो भने ब है, अन्त्यमा आए पनि ब, फाचीमा आयो भने प। यो चाहिँ सुरुमा आए पनि बिचमा आए पनि अन्त्यमा आए पनि के हो त? फेरि फ नै हो। तर फाचीमा आयो भने फेरि के हो त? प है। जस्तै अब यहाँ हेरौँ, यसलाई कसरी उच्चारण गर्नुहुन्छ? फा है, यसलाई फा है। यो जुन ब अगाडि आउँदा हुने फ छ त्यसलाई चाहिँ हल्का रूपमा लिने फा फा। यसलाई अलि ओरिजिनललाई फेरि अलि लाउडमा है, बुझ्नुभयो, अलिक तीव्र गतिमा। यसलाई फा, यसलाई फा, यसलाई फा, यसलाई फा है। यसलाई इप, यसलाई इप, यसलाई इप। जुन ओरिजिनल हुन्छ त्यो अलिक फास्टमा हान्छ कि, त्यसको साउन्ड कतिमा गर्ने त उच्चारण फास्ट, त्यति फरक है। यसलाई इप, यसलाई इप, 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 इप। ओके ल यसको म यहाँ प्ले गर्छु त, हेर्नु 119 ट्र्याक 119।
1, 아, 하, 2, 입, 입.
Okay ल अब हेरौँ है, अ शब्द अर्थ दुईमा जाउँ। यहाँ भनेको छ नि छेर्यो, छेर्यो भनेको सामग्री, मित भनेको र, छोरीफप भनेको पकाउने तरिका अथवा विधि, पकाउने तरिका अथवा विधि है। सामग्रीहरू र पकाउने तरिका अथवा विधि भनेको छ है। छेर्यो भनेको सामग्री भइगयो, इन्ग्रिडियन्ट्स है। खोगी भनेको मासु, सेङसन भनेको फेरि माछा है। मूलखोगी भनेको पनि माछा है, मूलखोगी भनेको पनि माछा। ओके, खासमा जिउँदो ताजा माछालाई मूलखोगी भन्छ भने सेङसन भनेको चाहिँ है त्यो उसमा राखेको है, फ्रिजमा राखेको होइन, त्यस्तो माछालाई फेरि सेङसन भन्ने। एकदम ताजा ताजा माछालाई फेरि मूलखोगी। मूल भनेको के त? पानीमा भएको खोगी मासु भनेको कि है। ताजा माछालाई मूलखोगी, अनि त्यो डीमा राखेको होइन त्यस्तो माछालाई फेरि सेङसन। सोखोगी भनेको गाई गोरुको मासु, सोखोगी भनेको गाई गोरुको मासु है। थोइजी खोगी भनेको बङ्गुरको मासु है, थोइजी खोगी भनेको बङ्गुरको मासु। थाक खोगी भनेको कुखुराको मासु, सेङसन भनेको माछा है। याङ खोगी भनेको फेरि भेडाको मासु। ओके, ओरी खोगी भनेको हाँसको मासु।
मुल्सो खोगी भनेको भैँसीको मासु, मुल्सो खोगी भनेको फेरि भैँसीको मासु, सुकुटी, बफ, मोमो है, छोइला, आलु, सबै अब जे जे आइटम छन् सबै है। ल ओके। फा भनेको हरियो प्याज, ओके। याङफा भनेको डल्लो प्याज, याङफा भनेको डल्लो प्याज है, यहाँ दिएको रहेछ। याङफा भनेको डल्लो प्याज, ठिक छ। अनि मानुल भनेको लसुन, थाङ्गुन भनेको गाजर, सेङ्गाङ भनेको अदुवा, सेङ्गाङ भनेको अदुवा है। खोछु भनेको खुर्सानी, खोछु भनेको खुर्सानी है। होछु भनेको मरिच, होछु भनेको फेरि मरिच है। खाने तेललाई के भन्छ? सिकिङ यो है। खिरुम भनेको नि तेल, अन्य तेललाई होइन। अनि यहाँ है याङफा यहाँ दिएको छ। याङनेम भनेको मसला, सोगुम भनेको नुन है, साल्ट भनेर लेखेको छ। सल्थाङ भनेको चिनी। यो होछु भनेको खुर्सानी होइन, होछु भनेको मरिच हो, होछु भनेको यो त मरिच हो है। खान्जाङ भनेको सोया सस, खान्जाङ भनेको सोया सस, कालो कालो हुन्छ सोया सस है। सोया वास्तवमा बन्ने के त? भटमासबाट है। सोयाबिन केबाट बन्छ त? भटमासबाट। हामी खान्छौँ नि तरकारीमा सोयाबिन है, सोया सस। ल त्यसलाई लेख्नु होला। ल सबैले लेख्नु यसलाई, लेख्नुभयो 여러분 친구들? ओके। सोगुम भनेको नुन, सल्थाङ भनेको चिनी, होछु भनेको मरिच है। खोचु खुर्सानी, होछु मरिच, पिपर भन्छ, पिपर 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 है। खान्जाङ भनेको soya sauce, soya sauce soya केबाट बन्छ त? भटमासबाट सोया सस बन्ने है। सोयाबिन हामीले खान्छौँ नि, त्यो पनि भटमासबाटै बन्ने है। ल अगाडि बढौँ त्यसो भए। अब यहाँ छोरी फप भनेको छ है। छोरी फप भनेको खाना पकाउने विधि अथवा तरिका भनेको। फप भनेको तरिका विधि, फप भनेको कानुन नियम होइन। फप भनेको नियम कानुन पनि हो, फप भनेको तरिका विधि पनि हो है। अब यहाँ काक्ता भनेको छ, काक्ता भनेको छिल्नु। जस्तै सागवारुल काकको स्मिता स्याउ का छिल्दैछ भनेको है। काक्ता भनेको छिल्नु है, काक्ता भनेको छिल्नु, काक्ता भनेको छिल्नु, काक्ता छिल्नु है। काक्ता भनेको अरू बेलामा फेरि के हो त? मूल्य घटाउनु पनि हो। ओके, खाप्सुल काक्ता मूल्य घटाउनु, खाप्सुल काक्ता भनेको मूल्य घटाउनु है। अरू बेलामा काक्ता भनेको छिल्नु अथवा छोडाउनु है, बोक्रा छोडाउनु। अब यहाँ दियो सल्ला भनेको टुक्रा पार्नु, टुक्राउनु। सल्दा भनेको टुक्र्याउनु, सलादहरू काट्छौँ नि, स्लाइस गर्ने, टुक्रा गर्नु है। कुरिदा यो जान्नुपर्छ, कुरिदा भनेको उमाल्नु है। विशेष गरी के उमाल्नु त? चाउचाउहरू, लामेन, लामेन, लामेनुल कुरिदा है, अथवा खुङमुल। खुङमुल भन्ने बुझ्नुहुन्छ? खुङमुल भनेको त झोलिलो चिज, झोल आइटम, झोल अथवा सुप है। खुङमुल झोल अथवा सुपलाई पनि उमाल्नुलाई के भन्छ हामी? कुरिदा है। चाउचाउ उमाल्नु, लामेनुल कुरिदा, खुङमुरुल कुरिदा, खुङमुरुल कुरिदा, खुङमुरुल कुरिदा भनेको के त? झोल अथवा सुप उमाल्नु है। मियाकुकुल कुरिदा, मियाकुक भनेको समुद्री झार अथवा लेउ, त्यो एउटा सुप है, त्यो सीफुड हो, त्यो पनि उमाल्नु। साम्दा भनेको उसिन्नु, जस्तै के उसिन्छ त हामी? खेरान, खेरान अथवा थालगेल होइन र? थालगेल भनेको के त? अन्डा है। खेरानुल कुरिदा, सरी साम्दा उसिन्नु है, अन्डा उसिन्नु अथवा खाम्जा आलु, आलु पनि हामी उसिन्छौँ नि, खाम्जा आलु, खाम्जा भनेको आलु अथवा खोगुमा सकरखण्ड, खोगुमा भनेको सकरखण्ड, सकरखण्ड है। सकरखण्ड उसिन्नु, आलु उसिन्नु, अन्डा उसिन्नुलाई हामी के भन्छौँ फेरि? बोइल गर्नु, साम्दा, साम्दा है। खाम्जा आलु, खाम्जा भनेको आलु, खोगुमा भनेको सकरखण्ड, खेरान अथवा थालगेल भनेको अन्डा। ओके, साम्दा भनेको उसिन्नु। सिधा भनेको फेरि स्टिम गर्नु, बाफ दिनु, स्टिम गर्नु। जस्तै मान्दो, मोमोलाई हामी के भन्छौँ? मान्दो, मान्दरल चिदा भनेको मोमो स्टिम गर्नु, मोमो स्टिम गर्नु, बाफ दिनु। बाफ जुन चिज चाहिँ बाफको आधारमा पकाइन्छ नि हो, त्यसलाई चाहिँ चिदा भन्छ, बाफले पाक्ने। जस्तै मोमो होइन, ढिकरी, ढिकरी चौधरीले थारूहरूले बनाउनुहुन्छ नि है, थारू आइटम ढिकरी, त्यो पनि स्टिम गर्ने हो है। अनि खुप्ता भनेको चाहिँ पोल्नु, पोल्नु सेक्नु, खुप्ता पोल्नु सेक्नु। जस्तै यहाँ सेङसनुल खुप्ता, माछा पोल्नुलाई हामी के भन्छौँ? सेङसनुल खुप्ता, पोल्नु, माछा पोलिरहेछ है। फोक्ता भनेको भुट्नु, फोक्ता भनेको स्यालो फ्राई गर्नु, के भन्ने? स्यालो फ्राई गर्नु। स्यालो फ्राई गर्नु भनेको बुझ्नुहुन्छ? हल्का तेलमा, हल्का थोरै तेल हालेर भुट्छौँ नि हामी तरकारीहरू, त्यसलाई चाहिँ फोक्ता भन्छ, भुट्नु सेलो। अनि थुइगिदा भनेको फेरि तेलमा डिप फ्राई गर्नु, डिप फ्राई गर्नु, पुरै तेलमा चुर्लुम्मै डुबाउनु थुइगिदा। जस्तै चुर्लुम्मै तेलमा के डुबाउँछौँ त हामी होइन? पकौडाहरू छान्दाखेरि जेरी होइन, मासुहरू पुरै तेलमा तारेको मासुहरू होइन, त्यो सबै तेलमा तार्नु, डिप फ्राई गर्नु, थुइगिदा तेलमा फ्राई गर्नु। सेलरोटी होइन, फिनी पुरी सबै गर्ने केमा हो त? कस्तो खालको तरिका हो त? थुइगिदा तेलमा तार्छौँ हामी है। अर्को इच्छी हो ल, खासुल काट्ता भनेको मूल्य घटाउनु। अरू बेलामा काट्ता भनेको फेरि छिल्नु, काट्नु, छिल्नु, बोक्रा छिल्नु है, इक्जाममा दिन्छ यो। सल्दा स्लाइस गर्नु, टुक्राउनु, टुक्रा पार्नु।
कुरिदा उमाल्नु, जस्तै चाउचाउ उमाल्नु, भुक्लो भुक्लो उमाल्नु। खुङमुरुल कुरिदा झोल सुप उमाल्नु है। खुङमुल भनेको झोल सुप, कुरिदा उमाल्नु। साम्दा उसिन्नु, जस्तै खेरान अन्डा, खेरानुल साम्दा अन्डा उसिन्नु। खाम्जारुल साम्दा आलु उसिन्ने, कोरियामा आलु उसिनेर पनि दिन्छ, कोरियनहरूले आलु उसिनेर खान्छ, हामी नि खान्छौँ यहाँ नेपालमा है। अनि खोगुमा भनेको सकरखण्ड, सकरखण्ड गुलियो हुन्छ, स्विट पोट्याटो। खोगुमारुल साम्दा भनेको सकरखण्ड उसिन्नु है। चित्रमा पनि दिएको छ, त्यो खेरान हो, अन्डा है। ल, अनि चिरा भनेको बाफ दिनु, स्टिम गर्नु, विशेष गरेर मान्दु मोमो, मान्दुरुल चिदा मोमो स्टिम गर्नु, बाफको आधारमा पाक्ने। अर्को छ खुप्ता, सेक्नु पोल्नु, विशेष गरेर चाहिँ पोल्ने आइटमहरू, सेकुवा आइटमहरू है। हाम्रो नेपालमा भैँसी पोल्छौँ हामी, भैँसीको मासु, अथवा यहाँ माछा पोलेको देखाएको छ। ओके, खुप्ता पोल्नु सेक्नु। फोक्ता, फोक्ता भनेको हल्का तेलमा, थोरै तेलमा सेलो फ्राई गर्नु भनेको है। फोक्ता भनेको हल्का तेलमा सेलो फ्राई गर्नु, जस्तै तरकारीहरू, काटेको तरकारीहरू पकाउँछ हामी होइन। अनि थुइगिदा भनेको फेरि डिप फ्राई गर्नु, पुरै तेलमा तार्नु, थुइगिदा डिप फ्राई। अब यहाँ दिएको छ मान्दु, मान्दु भनेको मोमो। थेउदा भनेको तताउनु, जस्तै कोरियामा कस्तो हुन्छ भन्दाखेरि खाना खाना बस्यो टेबलमा, यो खुङमुल हुन्छ नि, सुपहरू है, अथवा खुकहरू अथवा खान्छन् त्यस्तो खालको तरकारीहरू, खुङमुलहरू, झोलिलो चिजहरू चाहिँ त्यही अगाडि टेबलमा के हुन्छ भन्दाखेरि बर्नर हुन्छ, ग्यास हुन्छ है, राखिदिया हुन्छ प्रायः जसो सिक्ताङमा। अनि आफै तताउने हो, तताउने तात तातो बनाएर अनि तात तातो सुपसित भात खाने चलन हुन्छ है। बुझ्नुभयो? किन त सेलाइसकेको हुन्छ नि। हामीले खाना खाने टाइम कहिले हो त खासमा वास्तवमा दिउँसो 12 देखि 1 बजी हो। त्यो बेलामा यदि आजुमाहरू त्यो सिक्ताङमा काम गर्ने आजुमा भनेको आन्टीहरू छ भने उनीहरूले वार्मअप गरिदिन्छ है, थेउदा भनेको उनीहरूले तताइदिन्छ। यदि छैन भने आफै तताएर खानुपर्ने अवस्था पनि हुन्छ है। त्यही भएर थेउदा भनेको के रहेछ त तताउनु, वार्मअप गर्नु, त्यसलाई चाहिँ खुङमुल, विशेष गरेर झोलिलो चिज है। खुङमुल भन्ने बुझ्नुहुन्छ? खुङमुल यहाँ मैले लेखेको छु नि, झोलिलो चिज है। खेरान भनेको अन्डा। अनि तक भनेको चाहिँ रोटी, एउटा रोटी जस्तै हो, चामलको केक हो, चामलबाट बनाएको एउटा आइटम सेतो। त्यो तक कस्तो हुन्छ त? चामलको पिठोबाट बनेको भएर सेतो हुन्छ है। त्यही भएर हुइन तक पनि भन्छ त्यसलाई चाहिँ, सेतो तक। तक भनेको चामलको पिठोबाट बनेको एउटा परिकार हो है। ओके, तकगुक खाइन्छ भन्ने, तकगुक कहिले खानुहुन्छ त? सल्लालमा, तकको झोल है। कोरियनहरूले सल्लाल कोरियाको नयाँ वर्षमा तकगुक खान्छन् है। तकगुक खानु भनेकै एक वर्ष उमेर नाइरुल मक्ता भन्छ, उमेर खानु, एक वर्ष बुढो भयो भन्ने अर्थ लाग्छ। जस्तै नयाँ वर्षमा कोरियनहरूले तकगुक खान्छ नि, त्यो तकगुक खानु भनेको के रहेछ त? एक वर्ष बुढो हुनु भन्ने अर्थ लाग्छ। नाइगा मक्ता, उमेर खानु है। नाइरुल मक्ता, नाइगा मक्ता भनेको त उमेर खानु है। उमेर खानु भनेको बुझ्नुहुन्छ, बुढो हुनु भनेको। ओके, कोरियनहरूले सल्लालमा तकगुक खान्छन्। तकगुक खाएर अनि तकगुक, ल तकगुक खाइयो, यो साल पनि तकगुक खाइयो भनेको के रहेछ त? उमेर खाइयो भनेको, एक वर्ष अझ बुढो भयो भन्ने अर्थ लाग्छ है। आरसै हो। नाइगा मक्ता भनेको के रहेछ त? उमेर खानु भनेको बुढो हुनु, त्यस्तो अर्थ लाग्छ है। शाब्दिक अर्थ भयो। ल अगाडि बढौँ है त। अब यहाँ हेर्नु होला, खुरीमुन फोको, चित्रलाई हेरेर फोगी वा खाच्ची उदाहरणसँगै मुन्जाङ्गुल वाक्य वनसँग आस्यो पुरा गर्नुहोस्। फोगी एकमा दिएको छ थाक खोगिरुल थुइगेयो भनेको छ है। थाक खोगिरुल भनेको चिकनलाई थुइगेयो भनेको डिप फ्राई गर्छु भनेको छ है। डिप फ्राई गर्नु थुइगिदाबाट आयो है। थुइगिदा भनेको डिप फ्राई गर्नु, डिप फ्राई गर्नु, पुरै तेलमा तार्नु। अनि डट डट फोको फोकायो भनेको छ। डट डट चाहिँ भुट्छु भन्छ, डट डट भुट्छु के हो त? हो, सोखोगी है, सोखोगी। गाई गोरुको मासुलाई के भन्छ हामी? सोखोगी।
फोकायो गाई गोरुको मासु हल्का तेलमा स्यालो फ्राई गर्छु भनेको, फोक्ता भनेको स्यालो फ्राई गर्नु, हल्का तेलमा फ्राई गर्नु भनेको। दुईमा सिङसनुल माछा डरडट पोल्छु भन्दाखेरि के भन्ने? खुब ब हटाउने अनि वयो गराउने, खुवयो है। साम्बन गाजरलाई टुक्रा पार्छु, स्लाइस गर्छु भन्ने, टुक्राउँछु भनेको है। गाजरलाई हामी कोरियनमा के भन्छौँ? थाङ्गन। थाङ्गन सरयो, यो सल्लाबाट आयो है। सल्ला भनेको टुक्रा पार्नु, सरयो टुक्रा पार्छु, गाजरलाई टुक्र्याउँछु, टुक्रा पार्छु भनेको है। अब मुनबबीमा जाउँ, हेर्नुहोस् है। यो त धेरैचोटि पढ्यौँ हामीले, एकदमै फेमिलियर भयो। भेस्टी प्लस असा आस एस हेस वस है। एर भन्ने कारणवाचक हो। भेस्टी प्लस अस आस एस हेस अनि वस है, अनि वस। यसको अर्थ के हुन्छ त? एर, एर कारणवाचक, कारणवाचक है। कुनै विशेष कारण दिँदा हामी यसको प्रयोग गर्छौँ है। यसलाई हामी कारणवाचक भन्नुको कारण के रहेछ? यसले विशेष कारण दिन्छ है। अस भवेल एन्डिङमा लागु हुन्छ, कन्सोनेन्ट एन्डिङमा लागु हुन्छ, आशा पनि भवेल एन्डिङमा लागु हुन्छ, कन्सोनेन्ट एन्डिङमा लागु हुन्छ। ए यस भनेको इन्डिङ छ भने यसलाई हटाएर यस। हादा क्रियालाई हादा इन्डिङ छ भने हादा हटाएर हेस, अनि ब फाछिमको रूपमा छ भने ब इन्डिङ छ भने बल हटाएर वस, अथवा दा हटाइसकेपछि भेस्टी गरिसकेपछि उ इन्डिङ छ भने उला पनि हटाएर वस। ए र कारणवाचक है। अब अस चाहिँ ओरा छैन भने, ओरा छैन, ओरा नभएर तोसँग चाहिँ भेस्टी गरिसकेपछि तोसँग भवेल ई एटेच हुनु पर्यो, टाउकोमै सुरुमै ई एटेच हो, अथवा अ एटेच अथवा टी ठुलो उ अथवा माइनस सानो उ, यो चारवटाको केसमा जहिले पनि अस लाउने। अनि आशा फेरि ठ्याक्कै यसको अल्टर उल्टा, ओरा छ भने, ओरा छ भने यता त हामीले पढ्यौँ है। इन्डिङ भए यस, आधा इन्डिङ भए यस, ब इन्डिङ र इन्डिङ भए ओस। ए र भनेको कारणवाचक है। यो चाहिँ केसँग जोडिन्छ त? क्रियासँग। ओके। अस आसा नुन थोङसाए फुछ, अस आशा चाहिँ क्रियामा जोडिएर आफे नेउगी भनेको अगाडिको, नेउगी भनेको घटना अथवा विषय, मञ्ज भनेको पहिले, इरनागो भनेको उत्पन्न भएको अथवा हुन्छ, र थुए भनेको पछिको है, थुए भनेको पछिको, नेउगी भनेको घटना अथवा विषय भनेको है, नेउगी भनेको घटना अथवा विषय, नाजुङे भनेको पछि, नाजुङे भनेको पछि, इरनामुल नाथनेन्दा हुने कुरालाई, उत्पन्न हुने कुरालाई देखाउँछ भनेको छ। अब यहाँ हेरौँ है, भेस्टी प्लस अस आस क्रियामा जोडिएर अगाडिको घटना पहिले हुन्छ र पछाडिको घटना पछि हुने कुरा देखाउँछ है। भनेको यो चाहिँ कुनै अर्को कुरामा के बुझ्नुहोस् भन्दाखेरि यो क्रियासँग जोडिन्छ र कुनै विशेष कारण दिँदाखेरि चाहिँ हामी यसलाई प्रयोग गर्छौँ। त्यही भएर यसलाई कारणवाचक भिएसटी पनि भनिन्छ। यसले कारण खोज्छ। अब भिएसटी गरिसकेपछि त्योसँग भवेल ओरा छ भने आस है, जस्तै खादामा दा हटाउने बित्तिकै ख प्लस आ खा, आएको भएर यसमा खा प्लस आस जोड्दा के हुन्छ? खास। खादा जानु, खास भनेको गएर है। अब ओरा छैन भने फेरि अस, जस्तै सुरुमा स्टार्टिङमा इ अ टी ठुलो उ अथवा माइनस सानो उ, त्यस्तो केसमा अस। जस्तै चिक्ता भनेको खिच्नु, यसलाई दा हटाउने बित्तिकै स्टार्टिङमा टाउकोमा त्योसँग भवेल केही एट्याच छ इ, त्यही भएर यसमा पनि अस लाउने। चिगस भनेको खिचेर, चिगस भनेको खिचेर है, खिचेर भनेको चिक्ता भनेको फोटो खिच्नु, चिक्ता भनेको थिच्नु पनि हो है, थिच्नुलाई पनि चिक्ता भन्छ है, प्रेस मेसिनले थिच्नु। हादा, हादालाई हामी के गर्छौँ?
दा हटाइसकेपछि हा एन्डिङ छ भने हेस है, हेस। जस्तै थोछा घातालाई थोछा घेस, थोछा घाता आइपुग्नु थोछा घेस आइपुगेर है, थोछा घाता आइपुग्नु थोछा घेस आइपुगेर भनेको है। ए उदाहरणमा जाउँ, छिबे वास घरमा आएर सुयसयो घरमा आएर आराम गरे भन्छ। खिमबाबुल भनेको खिमबाब, खिम भनेको बुझ्नुहुन्छ रोल, खिम भनेको समुद्री जो लेउलाई चाहिँ सुकाएर प्रशोधन गरेर पिसेर बनाएको एउटा पाता जस्तो बनाइन्छ है, त्यसलाई खिम भन्छ। खिम रोल गरेको भातलाई खिमबाब भन्छ है, बुझ्नुहुन्छ। खिम कस्तो हुन्छ, कलर हरियो है। खिमबाबुल मान्दुरस भनेको खिमबाब बनाएर छिङ्गुदु लागो साथीहरूसँग मगुल गयो खानेछु भनेको छ है। खिमबाब बनाएर साथीहरूसँग खानेछु भनेको छ। गाको गा यहाँ हेरौँ त, गाले के भन्यो, यसले गाले प्रश्न गरेको छ, नाले फेरि उत्तर दिएको छ है। पहिला प्रश्न हेरौँ गाको। सामुसिरुन अफिस अदिए कहाँ इसयो छ अथवा कार्यालय कहाँ छ, अफिस कहाँ छ भनेको छ है। अनि नाले जवाब दिन्छ इछुङरो दुई तलातिर, ओल्ला खादा भनेको चढेर जानु, ओल्ला खादा भनेको उक्लेर जानु, चढेर जानु भनेको नि। इछुङरो दुई तलातिर, ओल्ला खास चढेर गएर, अरुणचोकुरो भनेको दायाँतिर, वेन्चोक भनेको बायाँ, अरुणचोक भनेको दायाँ है। दुई तलातिर चढेर गएर दायाँतिर खास्यो जानुहोस् भनेर भनेको छ। अब अर्को पनि हेरौँ यहाँ हेर्नु होला है। आस असनुन आप्थुई जरे इन्नुन हेङ्गुई 관련성이 밀접한 경우에 사용되고 그는 관련성이 없는 경우에 사용된다 भनेको छ है। अब अस आस अगाडि र पछाडिको वाक्यमा रहेको कार्यहरू आपसमा नजिकको सम्बन्ध भएको अवस्थामा प्रयोग गरिन्छ। हेर्नुहोस् है, अब यहाँ बुझ्नुपर्ने कुरा यो जुन भिएसटी प्लस अस आस यस हेस ओस छ नि, हो यो चाहिँ अगाडि र पछाडिको वाक्यमा है, जुन अगाडि रहेको वाक्य छ र पछाडि रहेको वाक्य छ त्यो वाक्यमा रहेका कार्यहरू चाहिँ जुन काम भएको हुन्छ त्यहाँ कार्य त्यो एक आपसमा नजिक भएको सम्बन्धमा हामी के गर्छौँ त अस आसको प्रयोग गर्छौँ है। भने जबकि गो सम्बन्ध नभएको अवस्थामा प्रयोग गरिन्छ है। गो फेरि अगाडिको वाक्य र पछाडि खास सम्बन्ध नभएको, जस्तै यहाँ हेरौँ त ओसुल फसस भनेको कपडा खोलेर फुकालेर, फत्ता भनेको खोल्नु फुकाल्नु हो कि होइन, ओसुल फसस कपडा फुकालेर, ओचाङ्गे भनेको कपडा राख्ने दराजमा र्याकमा, खरसयो झुन्डाए भन्छ। खल्दा भनेको टाङ्नु झुन्डाउनु, खल्दा भनेको फोन डायल गर्नु, खल्दा भनेको टाङ्नु झुन्डाउनु, पढाएको थियो नि हामीले हो। कपडा फुकालेर कपडा राख्ने दराजमा टाँगे झुन्डाए भन्छ है। लुगा फुकालेर कपडा राख्ने दराजमा झुन्डाए टाँगे भन्छ। अब यहाँ हेर्नु, लुगा फुकालेर भनेको यहाँ लुगा फुकालेर एउटा कुरा भयो, अनि कहाँ राखेको त कपडा राख्ने र्याकमा भनेको यिनीहरू दुइटाको सम्बन्ध त नजिकको छ कि छैन, कपडा र कपडा नै राख्ने र्याक हो, बुझ्नुहुन्छ। त्यही भएर यहाँ के लागेको छ, अस लागेको छ, बुझ्नु पऱ्यो। त्यो सम्बन्ध नजिकै भएको कुरो जस्तो देखायो भने त्यसले के कुन भेस्टी युज गर्ने, अस आस यस हेस वस भनेको अलिक टाढाको सम्बन्ध, नजिक नभए जस्तो सम्बन्धित नभएको छ भने फेरि गो, यसले भन्न खोजेको त्यो। अर्को हेरौँ, थारासी हान्थे, थाराजीसँग भनेको हान्थे भनेको सँग है, थाराजीसँग छन्नु आगो फोन गरेर छनेगोल मगसयो भनेको साँझको खाना खाएँ भन्छ। ताराजीलाई फोन गरेर बेलुकाको खाना खाएँ भनेको छ। अब यहाँ अगाडि फोन गर्नु र खाना खानुको खासै त्यस्तो सम्बन्ध देखिएको छैन, त्यही भएर त्यहाँ के लाग्यो त गो है। ल यसलाई लेख्नुभयो सबैले। अब हेरौँ है यहाँ यसलाई पनि हामी सल्भ गर्छौँ। एकको फोगी वा खाच्छी भनेको उदाहरणसँगै मुन्जाङ्गुल वाक्य वानसँग आशय पुरा गर्नुहोस्। उदाहरणमा जस्तै गरी वाक्य पुरा गर्नुहोस् भनेको, जस्तै फोगीमा दिएको छ, फोगी भनेको उदाहरण है। वैसाय खाता भनेको कम्पनीमा जानु है, इरादा काम गर्नु, वैसाय खास इरियो कम्पनीमा गएर काम गर्छु। अब यहाँ कुन भेस्टी लागेको छ हेर्नु त, हेर्नुहोस् त, यो खादालाई खास आशा लाएर है, भेस्टी प्लस अस आशा यस हेस वस, त्यो भेस्टी लगाएर हामीले यसलाई पुरा गर्ने है। जस्तै एकमा हेर्नुहोस् त, ख्वाइरुल सादा भनेको फलफुल किन्नु, खिसुक्साए मक्ता भनेको होस्टेलमा खानु। अब तपाईँले भन्दा के भने फलफुल किनेर होस्टेलमा खान्छु भन्नु पर्यो। अब यसलाई चेन्ज गर्ने अगाडिकोलाई है। अब यसलाई चेन्ज गर्दा कसरी गर्छौँ त हामी, ख्वाइल होल सादालाई के गर्ने, सास गर्ने हो, लाउने है, सादालाई भिएसटी गर्ने, दा हटाउने, सास आस सास हिसुक्सा मग, यो त छँदैछ, बुझ्नुभयो। आशा लाउनेलाई दा हटाउने बित्तिकै स प्लस आ सा आ भएको भएर हामी के लाउँछौँ? सा प्लस आस सास। दुईमा पाल्लेरुल खत्ता भनेको कपडा उठाउनु, खत्ता भनेको हिँड्नु पनि हो है। पाल्लेरुल खत्ता कपडा उठाउनु, खेदा पट्याउनु, खेदा भनेको पट्याउनु भनेको मिलाउनु, पट्याउनु भनेको है, पट्याउनु, पट्याउनु, कपडा पट्याउनु हो है। ल अब तपाईँले भन्दा कारणसहित भन्दा कसरी भन्नुहुन्छ त है? यसरी भन्ने, पाल्लेरुल खत्तालाई हेर्नुहोस् त यससँग ओरा छ छैन नि, त्यही भएर के लाउने? अस। पालेरुल खदस खेयो, मिलाउँछु अथवा पट्याउँछु भनेको। ओके, यस्तो गवाला खेदा भनेको पट्याउनु, अर्को खेदा यस्तोवाला खेदा भनेको फेरि खन्नु, खोर्सनु, खोर्सनु, खन्नु। जस्तै होमिरो खेदा है, होमिरो खेदा भनेको त कुटोले खन्नु खोर्सनु, कुटोले खन्नु अथवा खोर्सनु है, यस्तो चाहिँ हुन्छ। लेखाइ फरक छ नि, एउटा गवाला खेदा भनेको कपडा पटाउनु रहेछ भने ओरिजिनल खवाला खेदा भनेको पट्याउनु, खन्नु खोर्स्याउनु है। यस्तोवाला ओरिजिनलवाला खेदा भनेको खोर्सनु खन्नु, कुटोले खन्नु खोर्सनु भन्ने अर्थ लाग्यो भने यो ग अगाडि आउँदा हुने खेदा भनेको फेरि पट्याउनु, कपडा पट्याउनु। तिनमा जाउँ, बसु एस नेरिदा भनेको बसबाट झर्नु ओर्लनु है। छिपकाजी खर खाँदा भनेको घरसम्म, खर खाँदा भनेको हिँडेर जानु, खर हुँदा हिँडेर आउनु, खर खाँदा हिँडेर जानु। अब तपाईँले कारणसहित भन्ने कसरी भन्नुहुन्छ त? ए बसु एस बसबाट झरेर भन्दा इन्डिङ भयो के गर्ने? एस नेरेस है, बसबाट झरेर, नेरिदालाई नेरेस, बसबाट झरेर छिपकाजी घरसम्म खर खायो हिँडेर जान्छु भने यहाँ के भयो त? सम्बन्ध छ कि छैन दुइटाको? एउटा बसबाट झर्ने, अर्को हिँडेर जाने भनेको असास एस नजिकको सम्बन्ध भएको कुरालाई जोड्दा मात्र प्रयोग पनि गरिन्छ अनि विशेष कारण पनि हुनु पर्यो। यसले के खोज्छ? विशेष कारण है। दुईमा जाउँ, लेख्नु होला त्यसलाई। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरणसँगै थेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको जस्तै फोगीमा दिएको छ हेर्नुहोस् त। मान्दुरुल चिदा भनेको छ है, मान्दुरुल चिदा भनेको मोमो पकाउनु, स्टिम गर्नु भनेको है। गाले के भनेको छ? अझै हिजो महसुल मगसयो, हिजो के खानुभयो अथवा खायौ भनेर सोधेको छ। नाले भन्छ मान्दिरुल चेस, मान्दुरुल चेस भनेको मोमो चाहिँ स्टिम गरेर पकाएर मगसयो खाएँ भन्छ। मोमो चाहिँ के गरे? बफ्याएर है, स्टिम गरेर खाएँ भनेर भनेको छ है। भनेको चिदा भनेको वास्तवमा के रहेछ त? बफ्याउनु, स्टिम गर्नु। त्यसलाई लेख्नुभयो। ल अब तपाईँले भन्दा पनि यस्तै गरेर हेर्नुहोस् है। अब एकमा चिगेरुल थेउदा भनेको, चिगे भनेको बुझ्नुहुन्छ? त्यो ग्रेभी आइटम हो है, बाक्लो झोल, बाक्लो हुन्छ नि ग्रेभी, ग्रेभी आइटमलाई चिगे भन्छ भने सुपलाई फेरि खुक भन्छ। खुक, खुक भनेको फेरि सुप, खुक भनेको सुप है। चिगे भनेको बाक्लो ग्रेभी आइटम, चिगे भनेको बाक्लो ग्रेभी आइटम है। ल चिगेरुल थेउदा भनेको छ हेर्नुहोस् त, चिगेरुल थेउदा भनेको झोल तताउनु है। लामेनुल कुरिदा भनेको रामेन उमाल्नु है। खेरानुल साम्दा भनेको अन्डा उसिन्नु। अब यसलाई तपाईँले भन्दा कसरी भन्ने त? अब हिजो यसरी प्रश्न गर्नुहोस्, अझै महसुल मगसयो, हिजो के खानुभयो भन्ने है। अनि आफूले के भन्ने? चिगुरुल थेवस भन्ने है। चिगुरुल थेवस, थेउदालाई थेवस, चिगुरुल थेवस मगसयो भनेको यो बाक्लो ग्रेभी चिगेलाई चाहिँ तताएर खाएँ भन्ने। अनि दुईको लामेनुल कुरिदा भन्छ, लामेन भनेको कोरियन चाउचाउ, कुरिदा भनेको उमाल्नु। अब तपाईँले प्रश्न गर्नु पर्यो गाले, अझै महसुल मगसयो, हिजो के खानुभयो?
अनि नाले भन्ने लामेनुल कुरिदालाई लामेनुल कुरेस, यी इन्डिङ भयो एस गर्ने, लामेनुल कुरेस मगसयो। लामेन कोरियन चाउचाउ लामेन है, रामेन उमालेर खाएँ भनेर भन्ने खालको जवाब दिने है। सामानमा खेरानुल साम्दा भनेको अन्डा उसिन्नु, साम्दा भनेको उसिन्नु। अब यसलाई प्रश्न गर्दा कसरी भन्ने? अझै मोसुल मगसयो, हिजो के खानुभयो भन्ने। अनि नाले के भन्ने त? खेरानुल सामास है, खेरानुल सामास मगसयो, अन्डा चाहिँ उसिनेर बोइल गरेर मगसयो भनेको खाएँ भनेर भन्ने है। बुझ्नुभएको छ? आल्गो इच्चियो थेवाई है। संवाद 2 ट्र्याक 120। अब यहाँ वाङमिन र फोङ बिचको कुराकानी छ। वाङमिन र फोङ बिचको कुराकानी। वाङमिनले भन्छ फोङ सिनुन, फोङजी चाहिँ एउरी आनुन गसुल खाना बनाउने कुरा छुवायो मन पराउनुहुन्छ भनेको छ है। वाङमिनले के भन्छ? फोङजी खाना बनाउने कुरा मन पराउनुहुन्छ भनेर वाङमिनले सोधेको छ। अनि फोङले जवाब दिन्छ ने हजुर एउरी आनुनगे छुइमियो भन्छ है। ने एउरी आनुनगे छुइमियो, हजुर खाना बनाउने चाहिँ रुचि हो भनेर भन्छ। हजुर खाना बनाउने चाहिँ मेरो रुचि हो भन्न खोजेको के, उसको चाहिँ हबी के रहेछ त? खाना पकाउने है। अनि वाङमिनले भन्छ मुसुन कुन उम्सिगुल खाना अथवा परिकार छाल मान्दो रह्यो राम्रोसँग बनाउन सक्नुहुन्छ, कुन खाना राम्रोसँग बनाउनुहुन्छ भनेर भन्छ। अनि फोङले भन्छ छनुन म चाहिँ तकबोकिरुल भनेको तकको एउटा पिरो आइटम है, तकको चाहिँ आइटम छाल मान्दो रह्यो राम्रोसँग बनाउँछु भन्छ। मैले तकबोकी राम्रोसँग बनाउँछु। तकबोकी एउटा कोरियन के हो त? आइटम हो है। खुरेछ त्यसैले तकबोकिरुल भनेको तकबोकीलाई छाजु भनेको प्राय मान्दुरस बनाएर म गयो खान्छु। म तकबोकी राम्रोसँग बनाउँछु त्यसैले म तकबोकी प्राय बनाएर खान्छु भनेको उसलाई चाहिँ राम्रोसँग बनाउन जान्ने आइटम उसले के रहेछ? तकबोकी भनेको तक, त्यो तक भनेको कोरियामा चामलको पिठोबाट बनाएको एउटा आइटम हो है। तकबोकी भनेको यहाँ हेर्नुहोस् त, यही हो चित्रमा। यो तकबोकी चाहिँ यसमा चाहिँ यो खुर्सानीको चाहिँ पेस्ट हालेर एकदम पिरो पिरो आइटमको बनाइन्छ है। एकदम पिरो हुन्छ खाँदाखेरि, स्पाइसी हुन्छ, तर पिरो भए तापनि के हुन्छ? मिठो हुन्छ है। अनि वाङले भन्छ तकबोकी चाहिँ अत्तकै मान्दो रह्यो, तकबोकी कसरी बनाइन्छ भनेर वाङमिनले भनेको छ। अनि फोङले भन्छ हेर्नुहोस् है, तके भनेको तकमा है, तके तकमा, छेसो भनेको तरकारी है, छेसो भनेको तरकारी, हागो भनेको र तरकारी र याङनेम भनेको मसला है, याङनेम भनेको मसला, नखो भनेको राखेर कुरियो भन्छ, उमालिन्छ भन्छ। हेर्नुहोस् है, तकबोकी कसरी बनाउँदो रहेछ त? पहिला तकमा तरकारीहरू राखेर याङनेम भनेको मरमसलाहरू, मसलाहरू नखो राखेर कुरियो उमालिन्छ भन्छ है। छनुन म चाहिँ तकबोकी भनेको तकबोकीमा लामेन्दो भनेको कोरियन चाउचाउ लामेन पनि नयो राख्छु भन्छ। उसले फेरि तकबोकीमा के पनि राख्दो रहेछ त? लामेन, कोरियन चाउचाउ पनि राख्दो रहेछ। त्यसैले उसले के भनेको छ? छनुन म चाहिँ तकबोकिए भनेको तकबोकीमा लामेन्दो लामेन पनि नयो राख्छु, त्यसैले म तकबोकीमा लामेन पनि राख्छु, कोरियन चाउचाउ रामेन पनि राख्छु भने। यो चाहिँ तकबोकी हो। यहाँ याङने मसला राखेको छ है, खोचुगारो खुर्सानीको पेस्ट धुलो, खोचुगारो भनेको खुर्सानीको पेस्ट धुलो राखेर स्पाइसी पिरो पिरो बनाएको हुन्छ, नुन हालेको एकदम के हुन्छ त यो सोजु मेक्चुसित खाने आइटम हो यो शीतल है त। ल 120।
푸엉 씨는 요리하는 것을 좋아해요?
네. 요리하는 게 취미예요.
무슨 음식을 잘 만들어요?
저는 떡볶이를 잘 만들어요.
그래서 떡볶이를 자주 만들어서 먹어요.
떡볶이는 어떻게 만들어요?
떡에 채소하고 양념을 넣고 끓여요. 저는 떡볶이에 라면도 넣어요.
मैले तकबोकीमा लामेन्दो कोरियन चाउचाउ पनि नयो राख्छु भनेर भन्छ। उसलाई चाहिँ के मन पर्दो रहेछ? तकबोकीमा लामेन हालेर स्पाइसी बनाएर खान चाहिँ मन पर्दो रहेछ। त्यही भएर उसले के गर्दो रहेछ? फोङले तकबोकीमा लामेन कोरियन चाउचाउ पनि राख्दो रहेछ है त। नथा भनेको राख्नु है, भित्र राख्नुलाई नथा, खुल्ला ठाउँमा राख्नुलाई नोथा। ल अब यहाँ हेरौँ त, थेदाबे पायो जवाब दिनुहोस् भनेको छ है। फोङसिनुन चुइमिगा मोयो, फोङजीको रुचि के हो भनेको छ। ल हेर्नुहोस् त, फोङजीको रुचि के थियो त? हेरबुन ए फोङसी है, फोङसी चुइमिनुन एउरी हानुन गयो भन्ने है। फोङजीको रुचि खाना बनाउने हो, कुकिङ गर्ने हो भन्ने है। दुईमा फोङसिनुन तकबोकी रुल अत्तके मान्दो रह्यो, फोङजीले तकबोकी चाहिँ कसरी, फोङजीले तकबोकी कसरी बनाउनुहुन्छ भनेर प्रश्न गरेको छ है। उसले तकबोकी कसरी बनाउँछ त? तगे छेसो आगो याङ्नुमुल नको, टपमा छेसो तरकारी सागसब्जी र याङ्नेमुल भनेको मसला नको राखेर कुरियो उमाल्नुहुन्छ। खुरिको अनि तकबोकीमा लामेन्दो नयो अनि तकबोकीमा लामेन पनि राख्नुहुन्छ भन्नु पर्यो। किन त फोङले त रामेन पनि त राख्छ नि त हैन? हाल्छियो। ल अब यहाँ हेरौँ, छेसी थेन फेउनुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेङाए परे गरेर थेवाहे फोस्यो, थेवाहे वार्तालाप गरी फोस्यो भनेको हेर्नुहोस् है, निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्, सेम हो। यिनी वर्डहरू दिएको छ, यसलाई युज गरेर गाना गाना भनेर वार्तालाप गरेर हामी नक्कल गर्छौँ, यसलाई कपी पेस्ट गर्छौँ, रिप्लेस गर्छौँ है। मधुरो जो तपाईँको बुकमा जुन अक्षरलाई एकदमै मधुरो हुन्छ नि, लाइटली मधुरो रूपमा दिएको छ, त्यसलाई चेन्ज गर्ने है। जस्तै यहाँ हेर्नुहोस् त, खिम्ची चिके भनेको खिम्चीको बाक्लो ग्रेभी आइटम है। मान्दुल्दा भनेको बनाउनु, खिम्ची भनेको खिम्चीमा, खोगिरुल भनेको मासु, नथा भनेको राख्नु, खिम्चीमा मासु राख्नु। यही वर्डलाई युज गरेर गाना दा गाना भनेर वार्तालाप गर्ने। अब हाम्रो काम फेरि के हो त? रिप्लेस गर्ने, त्यसलाई कपी पेस्ट गर्ने है। यो खिम्ची चिकेको ठाउँमा के राख्ने? थोइन्जान चिके है। अनि मान्दुल्दाको ठाउँमा कुरिदा उमाल्नु, अनि खिम्ची खोगिरुल नथाको ठाउँमा थोइन्जाने छेसुरुल नथा भनेको थोइन्जान चिके भनेको यो पनि के हो त? बाक्लो ग्रेभी आइटम हो है। थोइन्जानमा चाहिँ छेसुरुल सागसब्जी तरकारी, नथा भनेको राख्नु भनेको छ। अब हामीले हेरौँ कसरी गराएको रहेछ। गाले के भन्छ? मुसुन उम्सिगल छाल मान्दु रह्यो, कुन खाना राम्ररी बनाउनुहुन्छ भनेर गाले भन्छ। अनि नाले भन्छ छनुन खिम्ची चिगेरुल छाल मान्दु रह्यो, मैले खिम्ची चिगे राम्ररी बनाउँछु भन्छ। अनि दाले भन्छ खुरेस त्यसैले खिम्ची चिगेरुल छाजु मान्दु रस मगयो, त्यसैले खिम्ची चिगे प्राय बनाएर खान्छु भनेर दाले भन्छ। अनि गाले भन्छ खिम्ची चिगे नुन अत्तखे मान्दु रह्यो, खिम्ची चिगे कसरी बनाउनुहुन्छ? नाले भन्छ खिम्चीमा खोगिरुल नखो मासुलाई राखेर कुरेयो, कुरेयो भनेको उमाल्छु भनेर भन्छ है। खिम्चीमा मासुलाई राखेर उमाल्छु भनेर भनेको छ। अब हाम्रो काम के हो त? यिनी वर्डहरूलाई चेन्ज गर्ने है, जुन मधुरोमा दिएको छ त्यसलाई। सक्नुहुन्छ? म प्रश्न गर्छु, तपाईँले भन्न सक्नुहुन्छ एन्सर यो वर्डहरूलाई युज गरेर? ओके, म प्रश्न गर्छु, ल भन्नु है। मुसुन उम्सिगल छाल मान्दु रह्यो, कुन खाना राम्ररी बनाउनुहुन्छ? अब तपाईँले भन्दा के भन्नुहुन्छ? छनुन थोइन्जान चिगेरुल छाल मान्दु रह्यो, मैले थोइन्जान चिगे राम्ररी बनाउँछु। अनि दाले के भन्ने? खुरेस त्यसैले है, खुरेस त्यसैले थोइन्जान चिगेरुल छाजु मान्दु रस, छाजु कुरेस मगयो भन्ने। यहाँ मान्दु रस भन्ने होइन, कुरेस भन्ने। खुरेस थोइन्जान चिगेरुल छाजु कुरेस मगयो, त्यसैले थोइन्जान चिगे प्राय कुरेस भनेको उमालेर मगयो खान्छु भन्ने है। अनि गाले के प्रश्न गर्ने फेरि भन्नुहोस् त? थोइन्जान चिगे नुन अत्तके मान्दु रह्यो भन्ने है, खिम्ची चिगे भन्ने होइन फेरि है। थोइन्जान चिगे नुन अत्तके मान्दु रह्यो, थोइन्जान चिगे कसरी बनाइन्छ भनेर सोध्ने। अनि नाले के भन्ने त? थोइन्जाने है, थोइन्जाङे भनेको थोइन्जाङमा छेसुरुल नखो है, थोइन्जानमा सागसब्जीलाई राखेर कुर्यायो, उमालिन्छ भनेर भन्ने। ओके, त्यहाँ तपाईँको बुकमा यो खिम्ची चिकेलाई मधुरो बनाएको छैन भने यसलाई पनि मधुरो गराएर यसलाई पनि चेन्ज गर्ने भनेर अन्डरलाइन गर्नु गरिदिएको छ? छ? ल, अब यहाँ हेरौँ युङान फेवन उपयोगी अभिव्यक्ति है। योगी मुसुन खोगिरुल थुर खासयो भनेको योगी भनेको यहाँ, मुसुन भनेको कुन, खोगी भनेको मासु, थुर खासयो भनेको राखिएको छ भनेको। यो खानालाई सोद्धाखेरि सिक्तामा अति तपाईँलाई नै काम लाग्छ। कोरिया गइसकेपछि हामी प्रायः जसो हामी यहाँ हिन्दू समुदायका मान्छेहरू छौँ है। ओके, हुन त आफूलाई स्वेच्छा लाग्छ भने खाने हो, इच्छा लाग्दैन भने खानै पर्छ भन्ने करकाप चाहिँ हुँदैन। त्यहाँ गाई गोरुको मासु चाहिँ कोरियनहरूले प्रायः खान्छन् है, अथवा बङ्गुर पनि खान्छन्, थोइजी खोगी होइन। आफूलाई इच्छा लाग्छ भने गाई गोरु खाए पनि भयो, बङ्गुर खाए पनि भयो, कसैले रोकछेक गर्ने वाला छैन। खानाको लागि त्यहाँ स्वतन्त्रता छ, फ्रिडम हो होइन। तर तपाईँलाई चाहिँ सिकसिक लाग्छ खाना चाहिँ के हो सोध्नु मन लाग्यो भने यो चाहिँ अभिव्यक्ति दिनु पर्यो। के भन्ने त? योगी मुसुन खोगी थुर खासै हो, यहाँ कुन मासु राखिएको छ भनेर थाहा हुँदैन नि त हेर्दाखेरि त, के हो के हो मासु होइन। त्यो यो यसरी चाहिँ प्रश्न गर्नु भने उनीहरूले भनिदिन्छन् है उसले है। गाले जस्तै यहाँ भनौँ यगी मुसुन खोगिरुल थुर खासै हो, यहाँ कुन मासु राखिएको छ। माले भन्छ आ भनेको अँ भनेको यहाँ भनेको ए आ अँ यगी नुन थाखोगिगा चोगुम थुर खासै हो, अँ यहाँ चाहिँ कुखुराको मासु अलिकति थुरखास्यो राखिएको छ भनेर उनीहरूले त्यहाँको आजुमा सिक्ताङमा हामीलाई खाना खुवाउने आजुमा अथवा जोसुकै व्यक्ति होस् है उसले चाहिँ हामीलाई भन्छ। आलुची यो पनि तपाईँलाई काम लाग्न सक्छ, व्यावहारिक रूपमा काम लाग्ने कुरा हो है। ल 121।
여기 무슨 고기 들어갔어요?
여기 무슨 고기 들어갔어요?
아, 여기는 닭고기가 조금 들어갔어요.
आ यगी थाकोगीगा छोगुम थुरखासयो, अँ यहाँ थाकोगी कुखुराको मासु छोगुम अलिकति थुरखासयो भनेको राखिएको छ भनेर भनेको छ है। अब यहाँ मुनवा र छङ्गो है, संस्कृति र जानकारी। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको जानकारी अथवा सूचना है। संस्कृति र जानकारीमा हेरौँ के दिएको रहेछ, यसलाई हामी डिटेलमा पढ्छौँ। यहाँ भनेको छ हेर्नुहोस् त, थुकबेलान भनेको विशेष, थुकबेरादा विशेष हुनु, थुकबेरान भनेको विशेष है। नाल भनेको दिनमा, मङ्नुन भनेको मङ्नुन, मङ्नुन भनेको खाइने, उम्सिक भनेको खाना है, विशेष दिनमा खाइने खाना। अब यो जुन यहाँ चित्र दिएको छ यसलाई मियकुक भन्छौँ। मियकुक भनेको समुद्री है, समुद्री ल्याउ अथवा झारको सुप, ल्याउ अथवा झार अथवा वनस्पतिको सुप है, जे भने नि भयो। हुन त के रहेछ, समुद्री झार अथवा ल्याउ रहेछ, हरियो हुन्छ हेर्दाखेरि है। यसको कलर हेर्दा कस्तो हुन्छ, पुरै हरियो। हाम्रो घरमा बर्खामा लेउ लाग्छ नि, हो चिप्लिन्छौँ नि हामी, उस्तै पर्यो त्यहाँ ठ्याक्कै त्यही हो। समुद्री झार अथवा लेउ एउटा चाहिँ सी फुड हो, हेसानमुल भन्छौँ हामी। सी फुडलाई के भन्छौँ? हेसानमुल, सामुद्रिक खाना, सी फुड। यो सी फुड हो, तर पौष्टिकले भरिपूर्ण छ एकदमै हैन, सबै भिटामिन्स, मिनरल्स सबै कुराले भरिपूर्णयुक्त। त्यही भएर कोरियनहरूले चाहिँ यो खाने गर्छन् मियकुक है। मियकुक भनेको समुद्री लेउ अथवा झार अथवा वनस्पतिको एउटा सुप हो, हेर्दा हरियो हुन्छ है, तर एकदमै पोषणयुक्त भएको खानेकुरा भएको भएर यो चाहिँ कोरियनहरूले सेङ्गिल जन्मदिनमा नि खान्छन्। अनि यो गर्भवती महिलालाई बच्चा जन्माइसकेपछि उसको वेदनालाई, उसको योगदानलाई, उसको चाहिँ त्यो दुःखलाई, पीडालाई हैन धन्यवाद दिँदै उसको योगदानलाई चाहिँ कदर गर्दै सुत्केरीलाई पनि खुवाउने गरिन्छ है। अनि अर्को यो मियकुकुल मक्ता भन्छ यसलाई, यहाँ है मियकुकुल मक्ता।
मियकुगुल मक्ता, मियकुगुल मक्ता भनेको है मियकुगको झोल खानु मात्र नभएर यसले चाहिँ चिप्लिनु भनेको, चिप्लिनु के मियकुगुल मक्ता भन्नेले अर्को अर्थ लाग्छ, चिप्लिनु, चिप्लिनु। जस्तै केमा चिप्लिनु त? परीक्षामा। यो पनि चिप्लो हुन्छ कि त्यो चिप्लो चिप्लो हुन्छ, सर्लक सर्लक छिर्छ है, चिप्लोनु भन्ने अर्थ लाग्छ, भनेको असफल हुनु, बुझ्नुभयो? चिप्लाउनु भनेको के हो त? असफल हुनु। जस्तै सिएमए है, जस्तै परीक्षा दियो फेल भयो, कोही फेल भयो, मियकुकुल मगस्स भन्छन्, चिप्लिस भनेको, चिप्लिस भनेको के हो त? चिप्लेटी खेलेर गइस् भनेको, भनेको असफल भइस्, फेल भइस् भनेको के, बुझ्नुहुन्छ? त्यस्तो अर्थ पनि लाग्छ है। ल अब यहाँ हेरौँ, हाङ्गुक सारामदुरी भनेको कोरियन मान्छेहरूले थुकबेलान नारे भनेको विशेष दिनमा, कोरियन मान्छेहरूले विशेष नारे भनेको दिनमा है, कोरियन मान्छेहरूले विशेष दिनमा मङ्नुन उम्सिके भनेको खाने खानामा, खाने खाना चाहिँ मोसी इसुल्कायो के हुन्छ भन्छ है। कोरियन मान्छेहरूले विशेष दिनमा खाने खानामा के हुन्छ होला, के हुन्छ भनेर प्रश्न गरेको छ है। अनि यहाँ भनेको छ मियकुक है, मियकुकुन भन्छ। मियकुक भनेको के रहेछ त? समुद्री लेउ अथवा झारको एउटा सुप हो है, समुद्री झार अथवा लेउ हो है। त्यसलाई ल्याएर तातो पानीमा उमालेर त्यसलाई प्रशोधन गरेर धोइ पखाली गरेर त्यसलाई बल्ल युज गर्ने हो, खाने हो, त्यत्तिकै खाना पनि मिल्दैन है। मियकुक चाहिँ सेङ्गिललाल भनेको जन्मदिनको दिन है, सेङ्गिललाल भनेको जन्मदिनको दिन, मङ्नुन खाने, उम्सिकिन्दे खाना हो र सोखोगिना भन्छ है, गाई गोरुको मासु अथवा यहाँ भने हेर्नुहोस् त मेल्छी भनेको चाहिँ सुकाएको माछा है, सुकाएको माछा, सुकाएको माछा जसलाई हामी के भन्छौँ? सिद्रा, सिद्रा भन्छौँ नि, सुकाएको माछा है। मेल्छी सुकाएको माछा, सिद्रा, दुङ्गुला आदिलाई नखो भनेको राखेर, नथा भनेको राख्नु है, राखेर ओरे भनेको लामो समय, ओरे भनेको लामो समय, कुर्य भनेको उमालेर, कुर्य भनेको उमालेर, मान्दुन भनेको बनाइएको, मान्दुन भनेको बनाइएको, खुङमुरे भनेको सुपमा, झोलमा भनेको सुप अथवा झोल, सुप अथवा खुङमुल भनेको झोल, झोलमा। यहाँ हेर्नुहोस् है, अब यहाँ नयाँ वर्ड आयो फुलिन मियकुक भनेको छ नि। फुलिन मियक भनेको चाहिँ तातो पानीमा उमालिएको मियक है, तातो पानीमा उमालेको जुन मियकुक है, तातो पानीमा उमालेको मियक भनेको है। फुलिन मियक भनेको के रहेछ? तातो पानीमा उमालिएको मियक, तातो पानीमा उमालिएको मियक है। त्यो जुन समुद्रबाट ल्याएर आउँछ नि मियकुक, त्यसलाई चाहिँ तातो पानीमा पहिला ल्याएर उमालेर बल्ल चाहिँ पछि पकाउने हो। तातो पानीमा उमालेको मियकलाई नखो राखेर कुरिन भनेको उमालिएको है, कुरिन भनेको उमालिएको, खुकिमिदा सुप हो भन्छन् है। अनि मियकुक, मियकुक चाहिँ वल्ले भनेको पहिले भनेको, मियकुक चाहिँ वल्ले भनेको पहिले पहिले भनेको, पहिले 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 भनेको, पहिले पहिले। अमनीका आमाले आगिरुल भनेको बच्चालाई, नाहुन भनेको जन्माएपछि, नाथा भनेको जन्माउनु, नाथा भनेको जन्माउनु है। है आमाले बच्चा नाहुन हुए भनेको जन्माएपछि मङ्नुन खाने उम्सिक मिदा खाना हो भन्छ। भनेको यो मियकुक चाहिँ पहिले पहिले आमाले बच्चा जन्माइसकेपछि खाने उम्सिक मिदा खाना हो भन्छ। भनेको सुत्केरीलाई पनि के खुवाउँदो रहेछन् त कोरियामा? मियकुक पहिले पहिले है। ल खुरेछ त्यसैले सेङ्गिरे जन्मदिनमा मियकुक चाहिँ मङ्नुन गसुन है खाने कुरा, नाहा चुसिन भनेको जन्म दिएको है, जन्म दिएको अमनीय आमाको उनहेरुल भनेको वेदनालाई, योगदानलाई, योगदान अथवा वेदनालाई, वेदनालाई खियकागो भनेको स्मरण गरेर, खियकागो भनेको स्मरण गरेर सम्झेर, उनको त दुःखलाई सम्झेर, उनको योगदानलाई सम्झेर स्मरण गरेर याद गरेर भनेको
बन्द भयो गइहाल्यो, बन्द भयो ठिक्क।
है। खाम्सा आन्दानुन धन्यवाद दिने, उइमिरुल अर्थ खाजीको सिन्दा लिएको छ भन्छ है।
ध्यान भयो।
बुझ्नुहुन्छ यो वास्तवमा के रहेछ त भन्नुहोस् त? आमाको वेदनालाई सम्झेर स्मरण गरेर जन्माए जुन बच्चालाई जन्म दिन्छन् आमाले त्यसको वेदनालाई सम्झेर चाहिँ खुवाइने गरिन्छ, त्यही भन्न खोजेको है। आलुको इच्छियो। ल अब त्यसलाई लेख्नु होला सबैले, लेख्नुहोस् त। अनि अर्को कुरा अरू पनि पढ्छौँ है। टङ्ग्राङ र टुङरुङ नपार्नु न क्लासमा, टङ्ग्राङ र टुङरुङ धेरै भयो। अब यहाँ हेर्नु, यहाँ भनेको छ साम्गेथाङ हुन्, साम्गेथाङ चाहिँ थपको है गर्मी, सुफान भनेको ओसिलो, सुफान भनेको आर्द्रतायुक्त, आर्द्रता भएको भनेको है, आर्द्रता भएको भनेको बुझ्नुहुन्छ एकदमै तातो के, तातो हावा चल्ने, बुझ्नुभयो। यो साम्गेथाङ चाहिँ गर्मी र आर्द्रता भएको एकदमै तातो भएको। योरुम भनेको गर्मी, छुङ भनेको मध्य, खाजाङ भनेको सबैभन्दा, थौन भनेको गर्मी, फोङ्नारे भनेको प्रचण्ड गर्मीमा, फोङ्नाले भनेको प्रचण्ड गर्मीमा है, अति गर्मीमा भनेको, प्रचण्ड भनेको के हो त? सबैभन्दा गर्मी हुने भनेको है। प्रचण्ड गर्मीमा मङ्नुन खाइने उम्सिमिदा खाना हो भन्छ। भनेको साम्गेथाङ भनेको है, साम्गेथाङ के रहेछ त? गर्मीमा एकदमै आर्द्रता भएको तातो हावा चल्ने हैन, त्यस्तो गर्मी मध्येको सबैभन्दा गर्मीको दिन त्यसलाई फोङ्नाल भनिन्छ। फोङ्नाल प्रचण्ड गर्मीमा खाइने उम्सिगिमिदा खाना हो भन्छ साम्गेथाङ। यहाँ जुन चित्रमा देखाएको छ नि हेर्नुहोस् त, सानो सानो सिङ्गै कुखुरालाई त्यसभित्रको आन्द्रा बोडीहरू सबै निकालेर भित्र इन्साम जडीबुटी है, हेर्दाखेरि मुला जस्तै हुन्छ सेतो सेतो त्यो इन्साम, त्यसलाई कोरियाको यार्सा गुम्बा पनि भनिन्छ। इन्साम जडीबुटी अनि मानु लसुन हैन, अनि त्यसभित्र चाहिँ यो छापसाल चामल हैन, अनि फाम कटुस, यो सबै राखेर त्यसलाई चाहिँ बाहिर चाहिँ यस्तो पानीहरू राखेर थेचु छोक्राहरू सबै राखेर उमालिन्छ। यो खायो भने के हुन्छ भन्दाखेरि गर्मीमा जुन हाम्रो ताम पसिना निस्केर चाहिँ हामी कमजोर हुन्छौँ नि हो, त्यो हाम्रो चाहिँ हराएको अथवा हाम्रो चाहिँ त्यो शक्ति हुन्छ हराएको, त्यसलाई चाहिँ पुनः के गरिन्छ त पाउन सकिन्छ, अथवा चाहिँ पुनः चाहिँ मान्छे के हुन्छ त त्यो चाहिँ हराएको शक्तिलाई चाहिँ पुनः चाहिँ प्राप्त गर्छ भन्ने चाहिँ अर्थ रहेको छ है। अब म यहाँ भन्छु, ध्यान दिनुहोस् है। साम्गेथाङ हुन्, साम्गेथाङ चाहिँ अरिन भनेको सानो है, साम्गेथाङ चाहिँ सानो थाके कुखुरामा इन्सामिना, इन्साम भनेको कोरियन जडीबुटी है, कोरियन जडीबुटी अथवा छापसाल भनेको चामल है, चामल, फाम कटुस, मानु लसुन, ग्वा र खाच्चीसँगै खङ्गाङे स्वास्थ्यमा छोन राम्रो, छेरेरुल भनेको सामग्रीलाई है, छेरेरुल सामग्रीलाई नखो राखेर फुकुरिन उम्सिगिमिदा प्रशस्त उमालिने खाना हो भनेर भन्छ है। भनेको हेर्नुहोस् त, यो साम्गेथाङ भनेको सानो कुखुरामा इन्साम, चामल, कटुस, लसुन जस्ता स्वास्थ्यका लागि फाइदाजनक सामग्री राखेर राम्रोसँग प्रशस्त पकाइने खाना हो भनेर भन्छ। अनि अर्को यरुमे गर्मीमा तामुल भनेको पसिना है, गर्मीमा के त पसिना, मानी धेरै, हुल्य भनेको बगेर है, हुल्य भनेको बगेर, खिउनी भनेको बल शक्ति है, बल अथवा शक्ति, अप्सुल्ते नहुने बेला साङ्वेथाङुल साङ्वेथाङ मगुमेन खायो भने से भनेको नयाँ है, हिमी भनेको बल शक्ति है, हिमी भनेको बल शक्ति, नाम्निदा आउँछ उत्पन्न हुन्छ भन्छ, आउँछ अथवा उत्पन्न हुन्छ भन्छ। हेर्नुहोस् है, बुझ्नुभयो? गर्मीमा धेरै पसिना बगेर र शरीर कमजोर हुँदा साङ्वेथाङ खाँदा नयाँ ऊर्जा प्राप्त हुन्छ, नयाँ शक्ति प्राप्त हुन्छ भनेको जुन चाहिँ हाम्रो शक्ति हराएको हुन्छ ता पसिनाको माध्यमबाट हैन, पसिनाबाट के निस्किन्छ त नुनको मात्रा हैन निस्किने भएर हामी कमजोर हुने, चक्कर लाग्ने, ढल्ने पनि हुन्छ गर्मीमा है। त्यो हराएको शक्तिलाई चाहिँ पुनः के गरिन्छ त ऊर्जा चाहिँ प्राप्त हुन्छ साङ्वेथाङ खायो भने। त्यही भएर कोरियनहरूले यस्तो खालको सानो कुखुराभित्र के हाल्छन् त इन्साम कोरियन जडीबुटी, अनि अर्को के बन्यो छापसाल यो चामल, अनि फाम कटुस, मानु लसुन जस्ता राम्रा स्वास्थ्यको लागि राम्रा सामग्रीहरू राखेर उमालेर त्यसलाई चाहिँ खाने गर्छ है। बुझ्नुभयो? अब अर्को हो यो हेर्नुहोस् त, यो सेतो जुन चित्र दिएको छ यसलाई तक्कुक भन्छौँ है। तक्कुक भनेको तक्को झोल, तक्कुक यसलाई हामी के भनिन्छ तक्कुक है, तक्को झोल है, तक्कुक भनेको तक्को झोल। अब यहाँ भनेको छ तक्कुकुन तक्कुक चाहिँ सल्लाल भनेको कोरियाको नयाँ वर्ष है, तक्कुक चाहिँ सल्लाल कोरियाको नयाँ वर्षको हो। आछिमे बिहान वन खाजोगी आएका परिवारहरू थुल्ल आन्जा भनेको चाहिँ वरपर बसेर है, आएका परिवारहरू आम्ने सामने वरपर बसेर मङ्नुन उम्सिक खाने खाना हो भन्छ है। तग्गुक नयाँ वर्षको बिहान सम्पूर्ण परिवार मिलेर खाने खाना हो। अनि अर्को कुरा तग्गुकुन तग्गुक चाहिँ सोखोगी गाई गोरुको मासु, मेल्छी भनेको चाहिँ सुकाइको माछा अथवा सिद्रा, दुङ्गुल आदिलाई नखो राखेर ओरे लामो समय कुरिया भनेको उमालेर मान्दुन बनाइने, खुङमुरे भनेको सुपमा झोलमा है, हुइनतगुल भनेको सेतो तक, हुइनतगुल भनेको सेतो तक नखो राखेर कुरिन उमाले ठाउँमे पछि खेरान छिदानिना भनेको छ अन्डा, अन्डाको रोल गरेको अन्डा अथवा अन्डाको अमलेट भनेको है। खेरान छिदान भनेको रोल गरेको अन्डा अथवा अन्डाको अमलेट वा खिम भनेको अघि जुन हामीले पढ्यौँ नि मियकुक है, त्यसैलाई चाहिँ सुकाएर बनाएको एउटा के हो त एउटा पाता हो है। बुझ्नुभयो? खिम भनेको खिम, फा प्याज है, हरियो प्याज भनेको है, हरियो प्याज, डुङ्गुल आदिलाई ओल्ले मङ्नुन भनेको राखेर खाने उम्सी खाना हो भन्छ। अब हेर्नु त गाईको मासु, माछाको सुकुटी आदि राखेर लामो समयसम्म पकाएर सुपमा सेतो तक चामलको केक राखेर पकाइन्छ र त्यसपछि अन्डाको परिकार भने नै मैले अन्डाको रोल अथवा अन्डाको अमलेट, अन्डाको परिकार अथवा समुद्री साग खिम र हरियो प्याज राखेर खाइन्छ है। अनि अर्को भनेको छ हाङ्गुक सारमदुरुन कोरियन मान्छेहरू चाहिँ तगुगुल मगुमेन्छ, कोरियन मान्छेहरूले तगुगुललाई खाँदै सेहे भनेको नयाँ वर्षको है, कोरियन मान्छेहरूले तगु खाँदै नयाँ वर्षको सिजागुल भनेको सुरुवातलाई है, नयाँ वर्षको सुरुवातलाई खिनेम हामेन भनेको स्मरण गर्छन् र भनेको है, खिनेम हादाबाट आयो स्मरण गर्छन् र सरो एकअर्कामा थक्दामुल भनेको आशीर्वाद र एकअर्कामा आशीर्वाद जुगो फासिन्दा लिने दिने गर्छन् है। कोरियनहरूले तकु खाँदै नयाँ वर्षको सुरुवातको स्मरण गर्छन् र एकअर्कामा शुभकामना अथवा आशीर्वाद लिने दिने गर्छन् भन्छ। थक्ताम भनेको बुझ्नुहुन्छ आशीर्वाद है, आशीर्वाद भनेको है, आशीर्वाद दिने लिने गर्छन् भनेको। अब यहाँ हेरौँ वागिन यो जाँच गर्नुहोस् भनेको छ है। उम्सिगे खानाको मासुल भनेको स्वाद, खानाको स्वाद मारल सीता कुरा गर्न सकिन्छ। यो च्याप्टर पढिसकेपछि हामीले खानाको स्वादको बारेमा पनि भन्न सक्छौँ। अर्को छ उम्सिक छेरियो भनेको खानाको सामग्री र छोरी फबुल भनेको पकाउने विधि मारल सीता कुरा गर्न सकिन्छ। खाना पकाउने सामग्री र पकाउने विधिको बारेमा पनि कुरा गर्न सकिन्छ है। यो च्याप्टर पढिसकेपछि अर्को अतन हेङदोङुल हे भनेको चाहिँ कुनै क्रियाकलाप गर्न है, हे खोरागो भनेको गरी हेर्न, गनियो हाल सुइत्ता भनेको सल्लाह दिन पनि सकिन्छ। कुनै क्रियाकलाप गर्नको लागि सल्लाह दिन पनि सकिन्छ है त।